दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो आइरल सजन यो नाइट ब्लगमा। आज भने तपाईँहरूमा फेरि पनि म कुवेत सिटी हुँदै दोहा प्रोको यात्रा गर्नेछु र तपाईँहरूले पक्कै पनि मेरो ब्लगलाई हेरेर साथ दिनुहुन्छ होला भन्दै तपाईँहरूमा आज मैले आजको यो नाइट ब्लग लिएर आउने कोसिस गरेको छु। हेर्नुहोस्, आजको यात्रा मेरो एकदमै दमदार रहनेछ। तपाईँहरूमा आज मैले भिडियो ल्याउने कोसिस गर्छु र टक्कै इसारा भएकोले गर्दाखेरि चाहिँ गाह्रो भयो। इसारा खुल्ने बित्तिकै फेरि बाटो लागिहाल्नुपर्छ। इसारा खुलेको छ र अब भने म बिन्दास टुरकै यात्रामा छु, किनभने म ड्राइभ गरिरहेको छु। त्यो भएर गर्दाखेरि मैले क्यामेरा लेफ्ट राइट इमिन साइड देखाउन छैन। मैले चाहिँ अहिले ट्याक्कै तपाईँलाई भन्दाखेरि म चाहिँ एकदमै समुद्रको सी साइडमा छु भनौँ न। साल्मिया हुँदै, कुवेत सिटी मालिया हुँदै अब भने म दोहा प्रोको यात्रा गर्नेमा छु, किनकि यात्रा आजको लङ यात्रा छ। फाइनली त्यही भएर पनि मैले तपाईँलाई आज मैले यो भ्लग बनाउनु सुरु गरेको है। एकदमै बिन्दास छ यात्रा, बाटोको यात्रा। हाम्रो नयाँ साथीभाइहरू पनि आउँदै हुनुहुन्छ भने यो यात्रा गर्नुहोस् होला, गाडीमा ड्राइभमा एकदमै मजा आउनेछ। अहिले भर्खर कुवेत सिटी जाडो छ कुवेतमा होइन। रोड नम्बर 18 यात्रा गरिरहेको छु र आजको यात्रा भने मेरो साल्मियाको हुनेछ होइन। साल्मिया जाँदैछु। सो त्यही भएर पनि गाडी बिस्तारै जाँदैछ म है, किनकि यो ब्रिज हो। यो ब्रिजमा चाहिँ गाडी के अरे के भन्छ 100 भन्दा माथि कुदाउनु मिल्दैन र त्यही भएर मैले चाहिँ 18को स्पिडमा चाहिँ गइरहेको छु आजको यात्रामा होइन। किनभने गाडी स्पिड किन कुदाउने भन्ने मेरो सोचाइ हो। स्पिड कुदाउनु हुँदैन गाडी होइन, जति सक्दो आफूले कन्ट्रोल गर्नुपर्छ। यसमा चाहिँ म धेरै नै केयर गर्छु गाडी कुदाउँदाखेरि चाहिँ, किनभने स्पिड कुदाएर कामै छैन होइन। बरु लास्ट ट्र्याकमा जाने, आफ्नै वेमा गाडी बिस्तारै जाने, हतार गरेर कामै छैन। दिउँसो होइन नि त, नाइटमा गाडी कुदाउँदाखेरि जहिले पनि स्लो नै कुदाउनुपर्छ, किनभने डेको जस्तो हुँदैन। राति चाहिँ अब कतिपयहरू अब भनौँ न होइन, यहाँको कोही कोहीहरू खाएर पनि गाडी चलाएको हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने अलिकति रफ पनि कुदाएको हुन्छ, अनि रफ कुदाउनेहरूसँग सकिँदैन नि त होइन। रफ कुदाउनेहरूसँग सकिँदैन, बाँचेरै आफू बचेरै हिँड्नुपर्छ, अलिकति आफूले पनि बचेरै ड्राइभ गर्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ एकदमै नाइट राति गाडी चलाउँदाखेरि म चाहिँ एकदमै एकदम स्लो हुन्छ मेरो। 100को स्पिड छ भने मेरो त्यही हो 65 80कोसम्म हुन्छ मेरो, नभए त्यहाँबाट गाडी म चाप्दै चाप्दिनँ। दिउँसो भएको भए चाहिँ सहीको सही नै कुद्थ्यो होइन। अनि राति चाहिँ अब अलिकति ब्रेक लाइटहरू यत्तिकै हुन्छ होइन, रातो रातो बलिरहेको हुन्छ, त्यो भएर पनि आँखा पनि एकदमै समस्या हुन्छ। त्यही भएर स्लो एकदमै म आफ्नै धुनमा जान्छु राति चाहिँ। अब हतार पनि छैन होइन, हतार गरेर पनि केही नै हुनेवाला केही पनि छैन। त्यही भएर पनि हो म चाहिँ बिन्दास एकदम आफ्नै पारामा हिँड्छु, आरामले जाने हो, आरामले रिसिभ गरेर चाहिँ आरामले फर्किनुपर्छ होइन। त्यस्तो कुनै आत्तिनु पर्ने जरुरी नै छैन, बिस्तारै कुदाउनुपर्छ बिन्दास तरिकाले, किनभने चिसो पनि छ नि त होइन। अनि गाडी धेरै चापेर पनि कामै छैन, गाडी घोडा हो, माया गर्नुपर्छ गाडीलाई पनि, बिस्तारै कुदाउनुपर्छ, धेरै स्पिड गर्नु हुँदैन। सो त्यही भएर पनि एकदमै है एकदम मजा आउँछ मलाई चाहिँ। राति गाडी चलाउनु चाहिँ राम्रै मजा चाहिँ मजा आउँछ राति गाडी चलाउनु चाहिँ होइन, तर एकदमै समस्या क्या, ब्रेक लाइटले चाहिँ आँखा एकदमै प्रब्लम पार्छ, त्यो चाहिँ दुःख लाग्छ। भोलि पर्सि बुढेसकालमा दुःख पाउने हो कि आँखाले जस्तो लाग्छ घरिघरि, किनभने नाइटमा गाडी चलाउने साथीभाइको प्रायः आँखै प्रब्लम हुन्छ नि त, आँखा र ढाड प्रब्लम हो नि त होइन। तर मेरो चाहिँ ढाडको प्रब्लम भइसकेको थियो, तर मैले एकदमै एक्सर्साइज गरेर चाहिँ कम्प्लिटली अहिले फाइन छु है। एकदम मेरो जिउको शरीरको लागि चाहिँ फिटनेस नै छु होइन। बाँकी भन्ने कुराहरू, रोगदोख भन्ने कुराहरू त्यो भवितव्यमा लाग्ने कुरा हो होइन, त्यसमा भगवान् भरोसा हो। तर आफूलाई जिउको समस्या भइसकेको थियो र पनि मैले एकदमै मेन्टेन्स गरेँ र मैले एकदमै आफ्नो जिउलाई चाहिँ केयरफुल नै गर्छु म एकदमै, अरू जस्तो यो हेलचाकेर गर्दिनँ होइन। टाइम टेबल एकदमै खानेकुराहरूदेखि लिएर हरेक कुराहरूमा म दिमाग चाहिँ लगाउँछु, जसले जे भने पनि एकदमै म केयर चाहिँ गर्छु, किनभने गर्नु पनि पर्छ। अब कुन बेला के हुन्छ होइन, जिउलाई त अब ए खाइन्छ, उमेरै गयो, उमेर त जान्छ, दिनदिनै बढ्दैछ भन्ने हिसाबले त अब एकदमै केयरलेस गर्नु त भएन नि त होइन।
जति सक्दो शरीरलाई एकदमै कन्ट्रोल चाहिँ गर्छु म। त्यस्तो केही टेन्सन छैन, बिन्दास छ मेरो। सो त्यही भएर चाहिँ अब तपाईँहरूमाझ मैले क्यामेरा फ्रन्ट गरेर चाहिँ म सिटीतर्फको देखाउनेछु नाइट है। अघि बिहान त राइटतर्फ होइन, म लेफ्टतर्फबाट जाँदैछु। ओके, यति भन्दा तपाईँहरूमाझ म क्यामेरा फ्रन्ट गर्नेछु। यस्तो नेक्स्ट बिन्दास हुनेछ। एकदमै रमाइलो तरिकाले म जाँदैछु। फाइनली एकदमै गाडी जाम छ यो साइडबाट जाँदाखेरि चाहिँ, तर म त्यो साइड जान्न। मेरो यात्रा भनेको सिधै हुनेछ। आजको यात्रा पनि एकदमै चिसो चिसो मौसम छ है, रातिको समय एकदमै चिसो छ। चिसो भएपछि एकदमै गाह्रो हुन्छ होइन, तर तातो तातो लुगा, तातो तातो ज्याकेट लाएर चाहिँ म आफ्नो ड्युटीतिर जोइन भइसकेको छु। एकदमै बिन्दास छ है, यात्रा एकदमै रमाइलो छ आजभोलिको। यस्तै छ, के भनेर जिन्दगीमा, ड्राइभरको जिन्दगी यस्तै छ। सरर गइरहेछौँ बिन्दास तरिकाले। आजको यात्रा चाहिँ एकदमै रोडकै मात्रै हुनेछ होइन, कुनै सिटी सिटी त्यस्तो काहीँ पनि छैन, एकदमै बिन्दास हाइवेको मात्रै हुनेछ। तपाईँहरूले देखिसक्नुहुन्छ होइन, मेरो आजको यात्राको बवाल छ है। अनि यसरी जाँदैछौँ। 1, 2, 3, म 3 लाइनमा छु होइन। अब 4, 5 लाइनमा हिँड्दाखेरि चाहिँ फेरि एकदमै स्लो हुन्छ गाडी, त्यही भएर म लाइन 3मा कुदिरहेको छु। फाइनली एकदमै मजा आइरहेछ बिन्दास तरिकाले है। एकदमै। सो आज एकदमै रमाइलो तरिकाले जाँदैछौँ। र आज मैले के भन्नु खोजेको भन्दाखेरि पनि विशेष आज म एकजना शारदा भारती दमाई भन्ने बहिनीको यहाँ सेल्टरमा थियो र त्यो बहिनीको लागि मैले पैसाहरू उठाइदिएको थियो। सो मैले त्यो पैसा पनि मैले लगेर बुझाइदिएको छु त्यो बहिनीलाई सेल्टरमा भेटेर होइन। बिचरा एकदमै खुसी भइरहेछ। मैले एजेन्टबाट त्यति पैसा उठाइदिएको थियो होइन, अनि कसैकोबाट त्यति पैसा उठाइदिनु नै उसको लागि ठुलो कुरा हो होइन। अनि किनभने नेपाल जाँदाखेरि अलिकति उसलाई राहत मिल्छ होइन। नेपालमा उसलाई अब 90 केडी दिलाइदिनु भनेको त कति नेपाली समथिङ नेपाली 40, 45, 40 हजार हो नि त होइन। 40,000 पैसा दिलाइदिनु भनेको त not joke है। अरू कसैलाई पनि त्यसरी एजेन्टसँग पैसा के अरे मागेर चाहिँ यस्तो भनेर चाहिँ कसैलाई पिटीलाई दिलाइदिँदैन होइन। तर मलाई चाहिँ के लाग्छ भने सबै एउटै दिदीबहिनी हो होइन। चाहे जोसुकै छ, म भने त मैले बारम्बार म भनिदिएको छु, म जात धर्म म केही पनि हेर्दिनँ होइन। एउटा नारी, एउटा मानवता हेर्छु होइन। सो त्यही भएर चाहिँ मैले अझ जसरी जे भए पनि पैसा मैले दिलाइदिएको छु होइन। सो त्यही भएर चाहिँ एकदमै त्यो बहिनी खुसी छ। र सेल्टरमा गएर मैले डाइरेक्ट उसलाई भेटेर अनि बिचरालाई एकछिन कति 5-10, 5-6 मिनट बोल्यो होला। सबै कुराहरू गर्नु लगाएर चाहिँ मसँग भयो, भेट भयो होइन। भेट भएर एकछिन भेटियो 5-6 मिनट होइन। अनि त्यो कागजपत्र मिलाउनु पर्ने हुन्छ, त्यहाँ साइनहरू गर्नुपर्ने हुन्छ होइन। सबै प्रक्रियाहरू पुरा गर्नु लगाएर चाहिँ मैले उहाँलाई पैसाहरू बुझाएर म फर्केँ। अनि एकदमै खुसी थियो। र बिचरालाई पैसा पनि गर्नु नआउँदो रहेछ र मैले नै पैसाहरू गनेर 90 केडी मैले थपक्क हातमा दिएर चाहिँ म फर्केको होइन। किनभने कसैलाई त चाहिन्छ नि त होइन, किनभने प्रुफ त चाहियो होइन। मान्छेलाई भोलि फेरि दिएन भन्ने हुन्छ होइन, किनकि सबै कुराहरू त्यहाँ गरिदिएको छ। अनि दिएर म फर्केँ। म 3 बजीतिर गएको थिएँ होला। मेरो ड्युटी जाने टाइममा चाहिँ मैले त्यहाँ निक्लिएर चाहिँ टाढो पनि पर्छ होइन, 30-40 किलोमिटर पर्छ, दुरीमा पर्छ। अनि मैले गएर पुऱ्याइदिएको हो होइन। एकदमै खुसी छ। हिजोको दिनमा उनीहरूले सम्झे पनि नसम्झे पनि आफ्नो ठाउँमा छ होइन, तर मैले चाहिँ उसलाई अब एउटा मानवता हिसाबले पनि होइन, पुऱ्याइदिएको हो होइन। ठिकै छ, यस्तै छ जिन्दगी, के गर्ने है, आफ्नो भाग्य कुरा हो। अनि सिर्जना बोटीलाई चाहिँ के भन्छ, सिआइडीले लगिसकेको छ होइन। सायद उसको पनि अब एक दुई दिनमा के भन्छ, फ्लाइट हुन्छ होला। त्यो फ्लाइट भयो भने म तपाईँलाई अवश्य जानकारी दिनेछु। फ्लाइट त अवश्य हुन्छ नै होइन। सो त्यही भएर पनि तपाईँमाझ सबै कुराहरूलाई सेयर गर्दै भन्ने छु र भनिआएको पनि छु। एकदमै खुसी छन् दिदीबहिनीहरू। अहिले त खासै छैन पीडितहरू मकामा आएको होइन, दुईजना आएको छ, तिनजना। अब एकजनाको आज एजेन्टसँग कुरा भइ नै हाल्यो होइन, एकजनासँग कुरा भइ नै हाल्यो। ऊ सायद अब नेपाल जान्छ नै होला होइन। नेपाल गयो भने, अनि किनभने नेपाल गयो भने तिमीलाई भोलि खबर त पाउँछु नै होइन। र एकजनाको आज कुरा भएको छ, एकजना ललित तामाङ भन्ने एजेन्टले पठाइदिएको रहेछ होइन। कुरा भएर चाहिँ उसलाई पनि अब 10 दिनमा चाहिँ उद्धार गर्छु भनेर रहेछ। र 10 दिनपछि उद्धार भयो भने अनि त्यसमा अरू केही पनि गर्नु पर्दैन, त्यो भन्ने कुरा चाहिँ मैले उयो गरिसकेको छु होइन। अनि त्यही भएर चाहिँ सबै कुराहरू प्रक्रिया पुरा गरिदिएको छु होइन। त्यही नै हो बेसी। अब जति गरे पनि अब देख्दैन मान्छेले, देख्नु त होइन, गुण गरेको गुणहरू देख्दैन। देख्नु नदेख्नु आफ्नो ठाउँमा छ। हामीले त एउटा गरिदिने मेलो मात्रै हो होइन, साथ दिने वातावरण मात्रै हो। बाँकी सम्झ नसम्झ उनीहरूको हातको कुरा हुन्छ। एजेन्टहरूलाई पनि हामीले भरसक सम्झाएको नै हो होइन, धेरैचोटि सम्झाएर धेरैचोटि सम्झाउँछौँ होइन, त्यसो गर्नु उसो गर्नु भनेर होइन। उनीहरूले सम्झि नै रहेको छ होइन। बाँकी कुरा भन्ने कुरा त अब उसको एजेन्टले नै गर्ने कुराहरू हो है। हामी चाहिँ सकेसम्म अब हामीले चाहिँ सम्झाउने हो होइन, नभाग्नु, किन भाग्ने भनेर होइन। अब उनीहरू त्यो जानी जानी भाग्छ, दुःख पाउँछ भने चाहिँ उनीहरूको हातको कुरा हो होइन। अब कतिपय चाहिँ अब दिउँसो भागेर फ्राइडेको दिन भागेको थियो होला एकजना चाहिँ, मलाई फ्राइडेको दिन भागेर फोन गरिरहेको थियो र मैले सेल्टरको दूतावासको नम्बरको चाहिँ दिएको थिएँ मैले होइन। बाँकी कुराहरू उनीहरू अब नाम झुट बोल्यो या के बोल्यो त्यो थाहा छैन होइन। अहिले त्यो मान्छे अहिले सेल्टरमा छ या छैन त्यो त मलाई थाहा भएन होइन। त्यहाँदेखि मैले पनि त्यो नम्बरहरू सेभ गरिनँ होइन। मैले त एउटा मेन दूतावासको नम्बर दिएँ, दिइसकेँ, उनीहरू कल गरेर गयो या के भयो थाहा भएन होइन। अब मैले त भनिहालेँ होइन, एजेन्टले मलाई खबर दिनु पऱ्यो होइन, मेरो मान्छे यसरी जाँदैछ, त्यहाँ के भयो कसो हो भन्ने कुराहरू उनीहरूले गर्नु पऱ्यो होइन। नभए त अब केही पनि छैन। अब चोटी शेर्पा भन्ने बहिनी पनि सम्पर्कमा आएको छ होइन। अब त्यसको एजेन्टलाई पनि मैले धेरैचोटि सम्झाइसकेँ होइन। अब त्यसको एजेन्ट पनि अब आउँछ आउँदैन होइन सम्पर्कमा। अब मैले सम्पर्क गरेपछि उसलाई अब एजेन्टले फोन चाहिँ गरेछ, साजन तामाङलाई फोन नगर्नु भनेर होइन। अब बाँकी कुराहरू अब उसले निकाल्छ भने त ठिकै छ, अनि अब हामी किन फोन गर्ने होइन। अब बिचरा त्यो बहिनीले पनि मलाई भन्छ, दाजु मलाई सबै कन्ट्याक्ट आयो, अब उसको मान्छे कन्ट्याक्ट आयो भनिरहेछ। हेरौँ अब उसको मान्छे कन्ट्याक्ट आएर उसले सकुशल निकाल्छ भने त अब उसकै भाग्य कुरा हो होइन। त्यही भएर मैले चाहिँ उसलाई उसको लागि सबै कुराहरू गरिदिएको हो होइन। अब भोलि उनीहरूको के छ विचार, के छ धारणा होइन, त्यो चिजहरूमा हामीले त अब सकुशल पैसा आफ्नो सेलरी लिएर जाओस् भन्ने हो होइन। अब यदि उनीहरू सेलरी नै छोडेर जान्छ भने त ठिकै छ, जाओस्। त्यो चिजहरूमा मैले रोकथाम गर्नु सक्दिनँ। उनीहरूको विचार हो, उनीहरूको मन हो, उनीहरूको चाहना हो होइन। सो त्यही भएर चाहिँ अब हेरौँ कुन तरिकाले उनीहरू प्रोसेस चाल्छ होइन, उनीहरूकै हातमा छ त्यो कुराहरू चाहिँ। बाँकी भन्ने कुराहरू त्यस्तै हो, सबैजनाको भलो गर्नु सक्दैन होइन। जसको भाग्य छ उसको पैसाहरू उठ्ने हो, जसको भाग्य छैन त्यसको पैसाहरू उठ्दैन है। त्यही नै हो। हामीले चाहिँ मैले गरेँ है। धेरै छन् दिदीबहिनीहरू त समस्यामा परेकोहरू होइन। मैले सकिने मसँग सम्पर्क आउने एजेन्टहरूसँग कोर्डिनेट गरेर उनीहरूको पाउनुपर्ने पैसा, उठ्नुपर्ने पैसा उठाइदिने हो होइन। त्योभन्दा बाँकी पैसाहरू त अब मैले पनि के गर्न सक्ने र होइन, केही गर्न सक्दिनँ। त्यस्तो छ जिन्दगी, गाह्रो छ है, गाह्रो छ। हाम्रो दिदीबहिनीहरूलाई जति भने पनि मान्दैन, नआइज भन्दा पनि मान्दैन। अब आउँछन् त के गर्ने होइन। अब कोही अब भनेको मान्दैन, के गर्नु त अब। अब कोही नेपाल जान्छ, नेपाल गएर चाहिँ अब दुःख पाउँछ होइन। अब कतिको राम्रो छ, राम्रो हुनेहरू अब आउनु खोज्छ, आउनु खोज्दाखेरि नेपाल सरकारले श्रम दिँदैन होइन। त्यही त हो समस्या भन्ने कुराहरू, अरू त के छ र होइन। अनि अब उनलाई जति नै जे गरे पनि समस्याहरू हुन्छ नै होइन। भोलि उसको श्रमहरू भएको चाहिँ राम्रो हुन्थ्यो। आजको तारिक 25-26 तारिक होला, 27, 28, 29 तारिकको फ्लाइट, के गर्ने त अब। एकचोटि हेरौँ उसको के छ होइन। अनि श्रमहरू भयो भने त राम्रै कुरा हो। एकचोटि म ट्राई गरिदिन्छु भोलि एकजनासँग समन्वय गरेर, अनि के जवाब दिन्छ अनि भोलि म खबर दिन्छु उहाँको लागि पनि। ल अब यति भन्दै म बिदा हुन चाहन्छु है। अब तपाईँहरू सबैजनालाई, अब धेरैजना छ दिदीबहिनीहरू होइन, सकेसम्म मैले गर्ने हो होइन, नसक्ने कुरा त मैले गर्नु पनि मिल्दैन कानुनभन्दा माथि गएर होइन। जति नर्मल तरिकाले मैले गर्ने हो, मैले सकिने कामहरू मैले गरिदिने हो बिचराहरूको होइन। नसकिने त मैले पनि जबरजस्ती गर्न मिल्दैन, त्यो कुरामा ज्ञान मलाई राम्रोसँग थाहा छ। र यति भन्दै तपाईँहरूमा आज अब बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, भोलि भोलिको नेक्स्ट भ्लगमा फेरि भेटिने बाचा कसम खाँदै म पनि बिदा हुन चाहन्छु। दर्शक नमस्ते।